नेपालमा कोरोना हटस्पट बनेका जिल्लाहरूमध्ये एक हो रुपन्देही। रुपन्देहीमा स्थानीय प्रशासनले निषेधाज्ञा लगाएको 5 दिन भयो। नेपालका अन्य जिल्लाहरूमा लगाइएको निषेधाज्ञा र रुपन्देहीमा लगाइएको निषेधाज्ञा अलिकति फरक रहेको छ। अन्य जिल्लाहरूमा दैनिक उपभोग्य सामग्री खरिदका लागि निश्चित समय निर्धारण गरिएको छ, तर रुपन्देहीमा दैनिक उपभोग्य सामग्री खरिदको समय छैन, अर्थात् 24 घण्टा बन्दाबन्दी गर्नुपर्ने स्थानीय प्रशासनको कागजी आदेश रहेको छ। दैनिक उपभोग्य सामग्री खरिदका लागि समय किन छुट्याइएन भनेर सोद्धा रुपन्देहीका प्रमुख जिल्ला अधिकारी आसमान तामाङले विगतका घटनाहरूले त्यस्तै भिडभाड हुने पसलबाट कोरोना भाइरस सर्ने गरेकोले कुनै पनि व्यवसाय सञ्चालन गर्न नपाउने निर्णय गरेको बताएका थिए। आदेशमा दैनिक उपभोग्य सामग्री स्थानीय उद्योग वाणिज्य सङ्घ र व्यापार सङ्घको समन्वयमा व्यवस्था मिलाउने लेखिएको छ। प्रजिया तामाङले रातको समयमा घुम्ती एम्बुलेन्स सञ्चालन गरेर चोक चोकमा खरिद गर्ने व्यवस्था मिलाउने बताएका थिए। रुपन्देही प्रशासनले गरेको आदेश केवल कागजमा मात्र सीमित भएको छ। विशेष गरी बुटवल उपमहानगरमा प्रशासनको आदेश बाहिर देखाउन मात्र कार्यान्वयन भएको छ। आदेशमा खोल्न पाइँदैन भनेका प्राय सबै पसलहरू सानो ढोका खोलेर त्यही सानो ठोकामा ठेलमठेल ग्राहक उभ्याएर सामान बेच्ने काम भइरहेको छ। प्रशासनले निषेधाज्ञा लगाएपछि मात्र रुपन्देहीमा 1779 जना नयाँ कोरोना संक्रमित थपिएका छन्। बुटवलमा मात्र 815 जना संक्रमित थपिएका छन्। निषेधाज्ञा जारी भएको 16 गते 447 संक्रमित जिल्लामा थपिँदा बुटवलमा 178 जना थपिएका थिए भने 17 गते जिल्लामा 459 थपिँदा बुटवलमा 216 जना थपिएका थिए। 18 गते जिल्लामा 432 थपिँदा बुटवलमा 205 र 19 गते जिल्लामा 441 र बुटवलमा 207 संक्रमित थपिएका थिए। अर्थात् रुपन्देहीमा निषेधाज्ञाले कोरोनाको चेन ब्रेक गर्न सकेको छैन। संक्रमणले यति धेरै महामारीको रूप लिँदा पनि बुटवल उपमहानगर न त स्थानीयलाई भयावह हुन सक्ने आंकलन छ, न त स्थानीय तह र प्रहरीलाई आदेश कार्यान्वयन गर्नुपर्ने चिन्ता छ। बिहान मर्निङ वाकदेखि साँझ इभिनिङ वाकमा स्थानीय बाहिर निस्केकै छन्। स्थानीय तरकारी बजारमा मेला महोत्सव नै लागे जस्तै भिड छ। प्रहरी राजमार्गमा बसेर दुई चारवटा मोटरसाइकल रोकेर केरकारमै व्यस्त देखिन्छ। बुटवल उपमहानगरले त दिउँसोको निषेधाज्ञा निकै कडा भए जस्तो गरी दैनिक उपभोग्य सामग्री राति 8 बजेदेखि मध्याह्न 3 बजेसम्म खोल्ने नियम नै बनाएर सूचना जारी गरेको छ। बिहानदेखि दिनभरि चाहिएको सामान पाइने बुटवलमा मध्यराति पसल खोल्नु सूचना गर्नुको अर्थ नहुने उपभोक्ताहरू स्वयं बताउँछन्। भित्री बजारमा खाद्यान्न पसल दिनभरि सानो सटर खोलेर बेचबिखन भइरहँदा पुरानो बुटवलको लायन्स अस्पताल अगाडि, बुटवलको तिनकुने लगायतका स्थानमा बिहानै मेला महोत्सवमा जस्तै भिड लाग्ने गर्दछ। अस्पतालहरूमा संक्रमितलाई राख्ने बेड नभएका बेला चेन ब्रेक गर्ने भन्दै जारी गरिएको निषेधाज्ञा कागजको दस्तावेज बनाउनका लागि मात्र हो भने बिहानै लाग्ने मेला नै कोरोनाको इपिसेन्टर बन्ने निश्चित छ।